अब जुन किसिमले हामीले चुनाव प्रचार गऱ्यौँ र अहिलेसम्म हेर्नुहोस्, मेरो यत्रो लाइफमा मैले उतार चढाउ पनि देखेँ, राजनीतिक सबै कुरो देखेँ। र जुन किसिमले योपालि हामीले इजिली छौँ, त्यो चाहिँ अहिलेसम्म मेरो लाइफमा भएको थिएन क्या। त्यही कारण हामी कन्फिडेन्स छौँ, जित्छौँ। अब टर्च लाइट त हामीले साधारण मान्छेलाई सिम्बल त चिनाउनु पऱ्यो। अस्ति हिजो अस्तिसम्म हामीले मोमबत्ती मोमबत्ती भनिरह्यौँ र त्यसले गर्दाखेरि हामीले फेरि उस गर्दाखेरि हामीले टर्च लाइट मतलब यो छान्नु पऱ्यो है। तर टर्च लाइट छानेको हाम्रो अनित थापा सरले राम्रै छानेछ हौ। पहिला मोमबत्ती हुँदाखेरि घरि बिजेपीले फुक्नु खोज्ने, घरि विमल गुरुङले फुक्नु खोज्ने कि मार्नु खोज्ने कि, योपालि टर्च लाइट लिएछ, कसले फुक्दा पनि नहुने, कसले मार्दा पनि नहुने हो। यसमा जति चार्ज गर्यो चार्जको चार्ज भन्छ, हामी चार्जको चार्जमा छौँ। यो टर्च लाइट चाहिँ मर्नु दिँदैन, हामी चार्ज गरेको गरेको गर्छौँ। त्यस कारण हामी जित निश्चित छ। र अब अनौठो पनि के भन्नु, सबैजना हाम्रै मान्छे छ। योपालि मिरिकबाट हामीले एकदमै लार्जेस्ट भोटले जिताएर पठाउने पक्षमा छौँ।
र हिजो भाजपा
अब हेर्नुहोस् कि अमित शाह आओस् कि नआओस्, त्योसँग हामीलाई हाम्रो पार्टीको जुन चाहिँ हामीले क्याम्पेसिङ गर्दैछौँ, जुन हामीले त्योसँग हामीलाई सरोकार छैन क्या। हामीलाई सरोकार छ, हामीले काम गरेको छौँ पाहाडमा, हामी जित्छौँ भनेर। र इलेक्सनमा भाजपाको अब प्रधानमन्त्री आउँदा पनि भयो नआउँदा पनि भयो, अब आएर पनि ढाँट्नै मात्रै हो। तपाईँले देखिरहेको कुरो ढाँटिरहेकै छ अहिलेसम्म। अहिलेसम्म ढाँट्नु अब आउँदा पनि भयो नआउँदा पनि त्यसको हामीलाई केही सरोकार छैन। तर ऊ आउँदा पनि जित्छौँ, नआउँदा पनि जित्छौँ, यति चाहिँ हामी कन्फिडेन्स छौँ। अब रेस्पोन्स त सायद तपाईँहरू हामीसँग दिनभरि हुनुहुन्छ, त्यो रेस्पोन्स त तपाईँहरूले हेरिहाल्नुभयो। र अब कुनै पनि प्रार्थीले जित्छु हार्छु त भन्दैन, र पनि अब हामी चाहिँ यति साह्रो कन्फिडेन्स छौँ कि योपालि चाहिँ मिरिकमा 100मा पनि 100, 100मा पनि 101, 110 ज्यादै हामी कन्फिडेन्स छौँ। योपालि हामी जित्छौँ योपालि। र हाम्रो कुन किसिमको पहिलाको जुन किसिमको हाम्रो इलेक्सनहरूमा हाम्रो भुलचुकको हाम्रो कारणले गर्दाखेरि यहाँनिर जितेको मात्रै, हामीले क्याम्पेसिङ गरेन, केही गरेन। योपालि हामी कुनै कसर छाड्नेवाला छैनौँ, हामी जित्छौँ नै। अब चुनावी जनसभा आगामी 18 तारिक हामीहरू यहाँनिर राख्दैछौँ र यो पनि चुनावी जनसभा। तर चुनावी जनसभा हामी खालि समष्टिलाई होइन, हामी खालि मिरिकलाई मात्रै लिएर राख्छौँ र मिरिकमा जमघट हेर्नुहोस्। र योपालि त अब हेर्नुहोस्, मैले आजभन्दा 1.5-2 महिना अगाडि नै अमर लामालाई हामीले घोषणा गरेको छौँ, मिरिकले घोषणा गरेको छ कि उहाँ पक्का अब एमएलए भयो भनेर हामीले घोषणा गरेको छौँ। उहाँ पक्का खरसाङको विधायक हो 100%।